सभामुखको निर्वाचन प्रक्रिया कस्तो हुन्छ भन्ने सम्बन्धमा कुनै बैठकबाट सभामुखको निर्वाचनको मिति तोकिन्छ। सम्भवतः पहिलो बैठकबाट पनि हुनसक्छ। निर्वाचनको मिति निर्धारण भएपछि सभामुखको निर्वाचन सम्बन्धी कार्यतालिका प्रकाशन गर्न महासचिवलाई निर्देशन हुन्छ। महासचिवलाई त्यस्तो निर्देशन प्राप्त भएपछि सभामुखको निर्वाचन सम्बन्धी कार्यतालिका, निर्वाचन सम्बन्धी कार्यक्रम प्रकाशन हुन्छ। निर्वाचनको दिन विभिन्न अथवा प्रस्ताव पेश गर्नुपर्ने दिन सदस्यहरूले कुनै अर्को सदस्यलाई, कुनै सदस्यले कुनै अर्को सदस्यलाई सभामुख निर्वाचन गरियोस् भनेर प्रस्ताव पेश गर्नुपर्ने हुन्छ र निर्वाचनको दिन त्यस्तो प्रस्ताव यदि एउटा र मात्रै दर्ता भएको रहेछ भने निर्विरोध निर्वाचन भएको घोषणा हुन्छ। यदि एकभन्दा बढी त्यस्ता प्रस्तावहरू पेश भएका रहेछन् भनेदेखि त्यस्तो प्रस्तावक र समर्थक सदस्यहरूले बोल्नुहुन्छ। पालैपालो त्यस्ता प्रस्तावकका सम्पूर्ण समर्थक र प्रस्तावक सदस्यले बोलिसके पछाडि ती प्रस्तावलाई निर्णयार्थ लगिन्छ। सभाले जे निर्णय गर्छ, जुन प्रस्तावलाई चाहिँ प्रस्तावमा उल्लेखित सदस्यलाई सभामुख निर्वाचित गर्ने सभाले निर्णय गर्छ, त्यस अनुरूपको निर्वाचन प्रक्रियाबाट सभामुखको निर्वाचन हुन्छ र निर्वाचित सभामुखको घोषणा ज्येष्ठ सदस्यले गर्नुहुन्छ र यसरी सभामुख निर्वाचन प्रक्रिया सकिन्छ।